शंकरनगर दुर्गादत्त माविको 61औं वार्षिकोत्सवको मूल समारोह सम्पन्न भएको छ। रूपन्देहीको तिलोत्तमा वडा नम्बर 2 मा रहेको विद्यालयमा वसन्त पञ्चमीको पावन अवसरसँगै वार्षिकोत्सवको मूल समारोह गरिएको हो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सांसद तथा पूर्व मुख्यमन्त्री लीला गिरीले समयको माग अनुसारको शिक्षा विद्यालयले प्रदान गर्नुपर्ने बताउनुभयो। प्रमुख अतिथि गिरीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूले मेहनत गरिरहेको तर यतिले नपुग्ने र त्यसका लागि अझ मेहनत गर्न जोड दिँदै विद्यार्थी संख्या बढाउन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा प्रधानाध्यापक चण्डीप्रसाद पाण्डेले विद्यालयको वार्षिक तथा शैक्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका उपप्रमुख जगेश्वर देवी चौधरी, शिक्षा शाखा प्रमुख गंगाराम आचार्य, तिलोत्तमा वडा नम्बर 1 का अध्यक्ष परशुराम गिरी, वडा नम्बर 2 का अध्यक्ष दिलबहादुर भट्टराई, वडा नम्बर 3 का अध्यक्ष कल्याण पौडेल, वडा नम्बर 4 का अध्यक्ष हरिबहादुर छेत्री, शिक्षक अभिभावक संघ अध्यक्ष पुष्करनाथ पन्त, विद्यालय व्यवस्थापन समिति सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। 2021 सालको वसन्त पञ्चमीमा स्थापना भएको विद्यालयमा पछिल्लो समय दुईवटा सेक्टरमा अंग्रेजी र नेपाली माध्यमबाट अध्यापन हुँदै आइरहेको विद्यालयले जनाएको छ। सो अवसरमा विद्यालयमा विभिन्न क्षेत्रबाट सहयोग पुर्याउने विभिन्न संघ संस्थाहरूलाई सम्मान गरिएको थियो। साथै उत्कृष्ट शिक्षक, उत्कृष्ट अभिभावकलाई सम्मान गरिएको अतिरिक्त क्रियाकलाप संयोजक कृष्ण पन्थीले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष उमानाथ कणेलको अध्यक्षता रहेको कार्यक्रममा सहायक प्रधानाध्यापक राम गिरीले स्वागत गर्नुभएको थियो भने सञ्चालन सहायक प्रधानाध्यापक प्रकाशलाल श्रेष्ठले गर्नुभएको थियो।